सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2062 सालदेखि सम्पर्कविहीन आफ्नो दाई खोज्न अहिले उहाँ आदरणीय दाई हामीलाई भेट्न चितवन स्थित हाम्रो कार्यालय आइपुग्नु भएको छ। वर्षौँदेखि हराएको आफ्नो दाई भेटिने आशामा परिवार छ। बुवा आमा त्यही छोरा आउने आशामा हुनुहुन्छ। परिवार आफ्ना आफन्तीहरू विगत 21 वर्षदेखि चिन्तामा हुनुहुन्छ। 2062 सालदेखि सम्पर्कविहीन आफ्नो परिवारको सदस्य कहाँ हुनुहुन्छ, नलास नसास केही पनि नपाएर यहाँसम्म आउनु भएको छ। दाई नमस्कार।
नमस्कार।
दाईको शुभ नाम?
मेरो लीलाधर खनाल।
दाई घर?
मेरो झापा।
झापा कुन ठाउँ दाई?
झापा हल्दीबारी।
हल्दीबारी पहिलेदेखि?
हजुर, पहिले।
62 सालमा दाई हराउँदा पनि त्यही नै हो बसाइ?
त्यही थियो हाम्रो बसाइ।
दाईको नाम?
दाईको नाम भागवत खनाल।
कसरी हराउनु भयो उहाँ?
उहाँको चाहिँ तपाईँको एसई दिनुभएको थियो। एसई दिनुभयो, त्यस पछाडि बनारस घुम्न जाने भन्नुभयो। त्यस पछाडि जानु पनि भयो, 5 जना काकाहरूसँग जानुभएको थियो। त्यस पछाडि तपाईँको बनारसबाट उहाँ महाराष्ट्रमा गएर 16 महिना बस्नुभयो। अनि त्यहाँको जानकारी पाए पछाडि बुवा घर लिएर आउनुभयो घर। अनि 6 महिना घर बसाए पछाडि फेरि उहाँ जानुभएको। त्यस पछाडि सम्पर्कविहीन हुनुहुन्छ।
केही अत्तोपत्तो छैन?
केही अत्तोपत्तो छैन। अनि पहिला बसेको ठाउँमा बुवा फेरि जानुभयो। अनि जाँदाखेरि त्यहाँ पनि नभएको जानकारी प्राप्त भयो। खोज्नलाई बुवाको नाम माधव प्रसाद खनाल।
बुवाको नाम? बुवाको नाम? आमाको नाम?
पार्वता देवी खनाल।
अरू दाजुभाइ हजुरहरू कतिजना?
हामी दुई भाइ मात्रै।
हजुरको आफ्नो नाम?
मेरो लीलाधर खनाल।
बोलाउनु नाम यही हजुरको चिन्ने नाम?
हजुर, यही हजुर।
हजुर राम्रोसँग चिन्नुहुन्छ दाइलाई?
मजाले चिन्छु।
के भन्न मन छ दाइलाई यदि कहीँ बस्नु भएको छ, कहीँ हुनुहुन्छ?
चाँडै घर फर्केर आउनु होला, अब तपाईँ जहाँ भए पनि घरमा आइदिनु होला भन्न चाहन्छु।
बा आमाले भेट्नु खोज्नु भएको छ।
बा आमाले भेट्नु खोज्नु भएको छ, छोरोको आश हुन्छ बा आमालाई।
कति वर्ष पुग्नुभयो दाइ?
दाइ 38 साले भनेपछि।
38 सालको जन्म उहाँको।
हजुर।
38 सालको जन्म भएको व्यक्ति सम्पर्कविहीन भएको यतिका वर्ष भयो। उमेरले अहिले 45 वर्षको पुग्नुभयो। परिवारले खोजीका लागि धेरै प्रयास गरेको छ। कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ, कसैसँग हुनुहुन्छ भने सम्पर्कमा आइदिन आग्रह गर्छु। परिवारलाई पीडा दिएर परिवारबाट टाढा भएर कुनै समस्याको समाधान हुँदैन। समस्यामा हो भने पनि भन्नु पर्यो, अप्ठ्यारो परेको भए पनि भन्नु पर्यो। यसरी सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। उहाँका बारेमा कसैलाई केही जानकारी छ, कहीँ केही थाहा छ भने हामीलाई हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला। वर्षौँदेखि हराएका मान्छेहरू खोजौँ, अल्पत्रलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। अथवा नेपालमा नभए भारतमा अथवा कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, कसैसँग हुनुहुन्छ भने पनि भनिदिन आग्रह गर्छु। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। नमस्कार।